प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ कालेबुङ टेलिभिजन। म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
कालेबुङ ब्रान्च गोरामुमो अनि भातृ संगठनको सांगठनिक सभा सम्पन्न। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रङ्गुल धोत्रिया समष्टिमा कर्मी सभा सम्पन्न। बाख्राकोट उच्च माध्यमिक विद्यालयमा वाणिज्य विभाग आरम्भ, विद्यार्थी, शिक्षक अनि अभिभावक बने हर्षोल्लास। अनि कालेबुङको जोयस होमबाट हिरण्य शिविर आरम्भ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ संगठन गोर्खा राष्ट्रिय युवा मोर्चा अनि गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा कालेबुङको सांगठनिक सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको छ। आगामी दिनमा जनसभा राख्ने सोच रहेको युवा अध्यक्ष बुद्ध तामाङले बताएका छन्।
आउँदो दिनको लागि भावी रणनीतिको जुन एउटा तयारी हुँदैछ, जुन एउटा दार्जिलिङ पहाडको लागि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूले जुन प्रकारले काम गरिरहनु भएको छ, गोर्खा जातिको हितको निम्ति, गोर्खा जातिको अस्तित्व, अस्मिता र यो माटोको उन्मुक्तिको निम्ति यो जुन एउटा सङ्घर्ष गरिरहनु भएको छ, उहाँको हातलाई बलियो बनाउनुको निम्ति अब कालिम्पोङ सब डिभिजनबाट हामी सम्पूर्ण क्षेत्रबाट हामी जीएनएलएफले एकदमै भावी रणनीतिलाई तयारी गरेर हामी अगाडि बढेर आउनेछौँ। र यसमा अब चाँडै नै हामी आउँदो दिन यही महिनाभित्रमा एउटा हामी जीएनवाइएफका प्रतिनिधि हामी सरसल्लाह बसेर यही महिनाभित्रमा एउटा ठुलो एउटा सभा तयारी गर्दैछौँ। यसको निम्ति समस्त हाम्रो कालिम्पोङ ब्रान्च क्षेत्रका युवाहरूलाई तयारी भएर बस्दिने भनी नम्र निवेदन गर्दछु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रङबुल धोतिरिया रङबुक समष्टिमा केन्द्रीय पार्टी अध्यक्ष अनित थापाको उपस्थितिमा 8वटा बुथका प्रतिनिधिहरूलाई लिएर कर्मी सभा सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अनित थापाले हाम्रो बाउबाजे अनि आमा बाबुले पाएको दुःख अबको नानीहरूले पाउनु हुँदैन। अहिले टेक्नोलोजीले संसार नै परिवर्तन गरिरहेको छ, हामी पनि वर्तमानको मागसँगै अघि बढ्नुपर्छ भनी उनले सम्बोधन गरेका छन्।
तर सँगसँगै बिस्तारो बिस्तारो आजको जमाना अनुसार हामी पनि चल्नु पर्यो नि त। संसार कहाँ पुगिसक्यो अहिले हेर्नुहोस्, टेक्नोलोजी कहाँ पुगिसक्यो भन्नुहोस् त। त्यो संसार र टेक्नोलोजीको त हामी पनि बिस्तारो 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 अगाडि बढ्नु पर्यो नि त। हाम्रो कमानको घरहरू उखाल्न आँटेपछि म घर बसाउनु निक्लिएको नि, घर उजाड्नु निक्लिएको होइन। हेर्नुहोस्, घर भत्काउनु निक्लिएको होइन, घर बनाउनु निक्लिएको हामी। तर एउटा सोच, एउटा नयाँ सोच, नयाँ विचार जुन भन्छ हामी, नयाँ सोच र नयाँ विचारमा त हामीले हाम्रो आउने नानीहरूको भविष्य कतापट्टि लाने त्यो सोच्नुपर्छ नि त। मेरो बाजेले जे दुःख पायो, मेरो बाउले जे दुःख पायो, मेरो आमाले जे दुःख पायो, त्यही मेरो नानीहरूले दुःख नपाओस् भन्ने सोच बनाएर निक्ल्नुपर्छ। हेर्नुहोस्, पार्टी पोलिटिक्स त आउँछ जान्छ, कमसेकम परिवर्तन भनेको चाहिँ परिवर्तन पक्का ल्याएर देखाउनुपर्छ। यो हेर्नुहोस्, बाटो नाली झोडाको पछाडि हामी लाग्छौँ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो जेनेरेसनले यत्रो वर्ष दुःख पायो, अब कसरी सुख पाओस् भन्ने एउटा ठुलो सोच लिएर हामी अगाडि जाँदैछौँ। त्यो सोचमा हाम्रो मान्छेले यो सोचमाथि भड्काउने एउटा कामहरू प्रयासहरू हुन्छ, तर त्यसलाई पनि म हेर्नुहोस् यत्रो डरलाग्दो बल्दै गरेको आगोमा त हाम पारेर बिस्तारो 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 मान्छेलाई सम्झाउँदै बुझाउँदै हामी अगाडि गरिसक्यौँ भनेपछि हाम्रो जुन एउटा रोजगार होस्, हाम्रो भन्ने एउटा सोच, हाम्रो युवा भाइहरूको युवा बहिनीहरू जो पढेर बसेको छ उनीहरूले आफ्नै ठाउँमा एउटा रोजगार पाओस् भन्नुको लागि चाहिँ हामीले सबैले सरकारी नोकरी पाउँदैन नि।
बाग्राकोट उच्चतर माध्यमिक विद्यालयमा अब वाणिज्य विभाग पनि सुरु हुने भएको छ। विद्यालयमा यसरी वाणिज्य विभाग विषय पठन पाठन सुरु हुने कुराले विद्यार्थी, शिक्षक अनि अभिभावक वर्गमा हर्षोल्लास छाएको छ।
सन् 1949मा स्थापित कालिम्पोङ जिल्ला अधीनस्थ बाग्राकोट उच्च माध्यमिक विद्यालयले कौस्तुभ जयन्ती धुमधामले पालन गर्ने सुरसार गरिरहेछ। यसैबीच विद्यालयमा आगामी सत्रदेखि हायर सेकेन्ड्रीमा कमर्स स्ट्रिम सुरु गर्ने विभागीय अनुमति प्राप्त भएपछि हाल स्कुलमा रौनक छाएको छ। लगभग 2000 विद्यार्थीहरू पठन पाठन गर्ने यस विद्यालयमा यतिन्जेल आर्ट्स स्ट्रिम मात्र थियो। अब कमर्स पनि सुरु हुने निश्चित भएपछि खटिखानीहरूका सन्तानहरूले घरकै दाल भात खाएर वाणिज्य विषय पढ्न पाउनेछन्। त्यही भएर स्कुलसँगै अहिले अभिभावक समाज पनि हर्ष विभोर बन्न पुगेको छ। अर्कोतिर आज चैते दशैंको बिदापछि स्कुल खोलिँदा एसेम्ब्लीमा प्रधान अध्यापक सागर शर्माले विद्यार्थीहरूको भिडलाई सम्बोधन गर्दै उक्त हर्ष उल्लास र उपलब्धिको कुरा सुनाउँदा स्कुलमा रौनक छाएको थियो अनि विद्यार्थीहरू हर्षले गदगद बन्दै ताली पिटेका थिए। यही उपलक्ष्यमा नानीहरूलाई मिठाई बाँडेर बधाई साटसाट गर्दै सबैले खुसियाली मनाएका थिए।
र आर्ट्सको पढाइ भइरहेको थियो। हाम्रो नानीहरूले साइन्स पढ्ने इच्छा राख्थे, कमर्स पढ्ने इच्छा राख्थे, तर घरको आर्थिक अवस्थाको कारण बाहिर गएर पढ्नु नसक्ने त्यो एउटा बाध्यता थियो। केही कम्ती दुई चारजना नानी मात्रै बाहिर गएर पढ्नु सक्ने त्यो प्रकारको एउटा परिस्थिति हुँदाहुँदै हामीले धेरै प्रयास गर्दा गर्दै पनि साइन्स र कमर्स हामीले स्कुलमा खोल्नु सकेका थिएनौँ विभिन्न कारणहरूले गर्दा। तर आज आएर अप्रिल 9 तारिक, यो 2 दिन अगाडिको कुरा हो, अप्रिल 9 तारिक 2022मा 23 वर्षपछि हामीले स्कुलमा कमर्स खोल्न सक्यौँ। सरकारबाट हामीलाई पर्मिसन भयो। अब यो पालिको 2022को जब 11 हाम्रो स्कुलमा एडमिसन हुन्छ, यदि कसैले कमर्स पढ्नु चाहन्छन् भने हामी उहाँहरूलाई, त्यो नानीहरूलाई कमर्स पढाउन सक्छौँ। अब बुझ्यो, यो एउटा खुसीको कुरा हो। यो बाग्राकोटको तमाम जनताको लागि मात्रै नभएर यो वरिपरिको सबै गाउँको साधारण खटिखाने मजदुरको छोराछोरीको भविष्य उज्यालो पार्ने विषय भएकोले गर्दा सबैको लागि खुसीको विषय हो र तिमीहरूले जोरदार ताली लगाएर यसलाई स्वागत गर्नुपर्छ।
कालेबुङको जोइस होमबाट हिरण्य शिविरको आरम्भ भएको छ। विभिन्न असहाय मानिसहरूको सेवाको निम्ति विशेष आयशा परवेजको पहलमा हिरण्य नामक शिविरको आरम्भ कालेबुङको जोइस होमबाट भएको हो। देशमा लाखौं संख्यामा असहाय मानिसहरू छन् जो घाँस, बाँस र कपासदेखि वञ्चित छन्। यस्ता मानिसहरू विशेष लगाउने लुगाफाटादेखि वञ्चित नहोस् भन्ने उद्देश्यमा हिरण्य नामक शिविरको आजबाट आरम्भ भएको हो। हिरण्य एउटा अनलाइन वेबसाइट हो जसमा खादीको विभिन्न प्रकारका लगाउने लुगाहरू पाइन्छ, जहाँ ग्राहकले एउटा लुगा किन्दा अर्को यस्तै असहाय मानिसहरूको निम्ति पनि उपयोगको निम्ति सङ्ग्रह गरिन्छ। एउटा व्यवसाय मार्फत पनि असहाय मानिसहरूको सेवा गर्न सकिन्छ भन्ने सोच लिएर उक्त शिविरको आरम्भ भएको बुझ्न सकिन्छ। नेपाली नयाँ वर्ष पहिलो वैशाखको उपलक्ष्यमा आज उक्त शिविरको आरम्भ कालेबुङको 12 माइल स्थित जोइस होमबाट भएको छ भने जहाँ यस मुहूर्तमा शिविरकी प्रमुख आयशा परवेज, कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक मोहम्मद अजिम साइक, विधायक रुदेन सादा लेप्चा, पत्रकार सन्दीप जैन, एनजिओ नेटवर्कबाट निरेश मुखिया, जोइस होमका संस्थापक एरोन योन्जन लगायत अन्य विशेष व्यक्तिहरू उपस्थित रहेका थिए। शिविर आरम्भ गर्दै जोइस होमका असहाय मानिसहरूलाई लुगा पनि वितरण गरियो।
नयाँ सालको अरे म्याडमले दिनुभयो।
यी मानिसहरूले है
अब कोही आएर है हामीलाई यसरी भेट्नुहुँदा खुसी लाग्छ।
हजुर, तपाईँ कहिलेदेखि यहाँ हुनुहुन्छ?
म यहाँ 2020देखि।
2020देखि। के भएर?
मेरो चाहिँ प्यारालाइसिस छ।
प्यारालाइसिस। परिवारमा त्यस्तो केही छैन?
परिवारमा आमा बाबा हुनुहुन्न, अब छेमा हुनुहुन्छ, सिलगढीमा हुनुहुन्छ हो।
हजुर।
अन्त घरमा कोही नहुँदा चाहिँ यहाँ राख्नुभएको नि।
यता शिविरबारे बताउँदै आयशा परवेजले एउटा लगाऊ अर्को लगाइदेऊ भन्ने आफूहरूको प्रमुख धारणा रहेको बताएकी छन्।
ये जो कैंपेन है, इसका ऑब्जेक्टिव है होमलेसनेस पे काम करना। सो जैसे इंडिया में होमलेसनेस एक बहुत ही मेजर सोशल इशू है। According to the census in 2011 कुछ 18 लाख लोग होमलेस हैं इंडिया में। जो होमलेस लोग होते हैं वो कौन होते हैं? जो अबैंडन्ड होते हैं, जो ऑर्फनेज में रह रहे हैं, जो ओल्ड एज होम में रह रहे हैं और specially those who are living on street.
You know, जो लोग पेवमेंट पे सोते हैं, जो लोग रोड पे सोते हैं, ब्रिज के नीचे सोते हैं, फ्लाईओवर के, अर्बन एरियाज़ में होमलेसनेस बहुत ज़्यादा है। तो हमारा ऑब्जेक्टिव है होमलेस लोगों के साथ काम करना। उन लोगों का एक तीन बेसिक नीड्स होता है जो पूरा नहीं होता है। They lack access to shelter, fooding and clothing. तो हिरण्या Wear One Clothe One campaign का ऑब्जेक्टिव है उनकी क्लोथिंग नीड्स पे काम करना। सो हमने अपने कैंपेन को सस्टेन करने के लिए, शुरू करने के लिए एक क्लोथिंग लाइन भी लॉन्च किया है। इनफैक्ट करने वाले हैं 16 तारीख को, जिसका जो हमारी क्लोथिंग ब्रांड है उसका नाम है हिरण्या। So Hiranya also works with weavers from Bardhaman, from Phulia, from Chanderi in Madhya Pradesh, and we will try to market, हम ट्राई करेंगे कि जो हैंडलूम प्रोडक्ट्स हैं, जो इको फ्रेंडली या ट्रेडिशनल प्रोडक्ट्स होते हैं, उनको मार्केट करने का, और उससे जो हमारा प्रॉफिट आएगा उसका एक सब्सटैंशियल पार्ट हम अपने इस कैंपेन को फंड करने में लगाएंगे। ये जो आइडिया है, it's basically एक सोशल एंटरप्रेन्योरशिप आइडिया है। सोशल एंटरप्रेन्योरशिप का मतलब होता है business for a cause. So इस बिजनेस के थ्रू हम अपना इस कैंपेन में काम करेंगे, होमलेस लोगों के साथ काम करेंगे। और हमारे कस्टमर्स के लिए एक बात बोलना चाहूँगी कि ये जो कैंपेन है, ये जो ब्रांड है, हिरण्या जो ब्रांड है, वो बेस्ड है एक मॉडल पे जिसको बोलते हैं buy one give one, एक खरीदिए एक दीजिए। तो जो हमारा ब्रांड है वो कहता है एक पहनिए एक पहनाइए, wear one clothe one. So for every product which is sold by Hiranya, one homeless person will be clothed. मतलब कि आप कोई भी कितने का भी, 500 से लेके 1000 रुपये, 5000, 10,000, 15,000 का भी सामान आप हिरण्या से लेंगे तो एक प्रोडक्ट के बदले एक होमलेस पर्सन को क्लोथिंग, उनका क्लोथिंग नीड्स पूरा किया जाएगा। यही हमारा ऑब्जेक्टिव है और आज हम यहाँ कालिम्पोंग में जॉयज़ होम में अपना ये कैंपेन लॉन्च कर रहे हैं और 16 को हमारा ब्रांड लॉन्च हो रहा है। आज तो हमने यहाँ पे हम न्यू ईयर सेलिब्रेट कर रहे हैं ग्रैंड पेरेंट्स के साथ। उन लोगों को आज का दिन बहुत स्पेशल इसलिए है कि जो हमारे वीवर्स ने जो क्लॉथ वीव किया है कॉटन का, उसी से हमने सबके लिए कपड़े बनाए ग्रैंड पेरेंट्स के लिए। सो आज हमारा ये हम वो खाना खाएंगे उनके साथ। 16 को हमारा एक एग्जीबिशन है साड़ी का, दुपट्टा, स्कार्फ्स जो हमारी वीवर्स की तरफ से हैंडलूम है, वो इको फ्रेंडली है, सस्टेनेबल क्लोथिंग जिसको बोलते हैं, वो हम लोग लॉन्च करेंगे उस दिन 16 को। उसके बाद 17 को हमारा एक प्रोग्राम है ऑर्फनेज में, सेंट स्टीफन स्कूल के पास, वहाँ हम ईस्टर मनाने वाले हैं बच्चों के साथ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।